हेलो साथीहरू, नमस्कार। सबैजनालाई आजको यो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आज हामी बास नेपालको केन्द्रीय कार्यालय भृकुटी नगरदेखि हामी नेपालगञ्जको त्यो मेन बजारदेखि 3-4 किलोमिटर पर जाँदैछौँ। तपाईँहरूलाई आज म त्यतै घुमाउन लाँदैछु, किनभने the Coca Cola foundation, बास नेपाल र क्लिन अप नेपालको साझेदारीमा सञ्चालित हरित नेपालगञ्ज सामुदायिक फोहोर रूपान्तरण भन्ने प्रोजेक्ट अहिले चलिरहेको छ। त्यही प्रोजेक्ट अन्तर्गत यहाँ चाहिँ विभिन्न किसिमका अहिले बजारमा समुदायमा फोहोरहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने उद्देश्यका साथ यो प्रोजेक्ट चलिरहेको छ र त्यसै अन्तर्गत चाहिँ एउटा हाम्रो ठुलो काम हुँदैछ। म त्यतैतिर तपाईँहरूलाई अनुगमन गराउन लैजाँदैछु, हेर्दै गर्नुहोला भिडियोमा। विशेष गरी फोहोरलाई मोहरमा कसरी बदल्न सकिन्छ भन्ने उद्देश्यले एउटा ठुलो यहाँ हाम्रो काम हुँदैछ। त्यसमा यो प्लास्टिक जन्य जति पनि फोहोरहरू हुन्छ, प्लास्टिक बेलिङ गर्ने, प्लास्टिक कटिङ गर्ने र त्यसलाई चाहिँ पैसामा रूपान्तरण गर्ने भन्ने उद्देश्यले एउटा ठुलो यहाँ भवन बन्दैछ। स्मार्ट वेस्ट सोलुसन प्रालि भन्ने हाम्रो कम्पनी, त्यो कम्पनीबाट चाहिँ त्यो खालको काम गर्ने भनेर भइरहेको छ। त्यसैले आज म तपाईँहरूलाई यो अनुगमन गर्दै गर्दाखेरि एकचोटि तपाईँहरूलाई पनि सेयर गरौँ भनेर यो देखाउँदैछु। यसरी यहाँ चाहिँ एउटा ठुलो मेसिनहरू राखेर कार्यक्रम सञ्चालन गर्नको लागि ठुलो बिल्डिङ बन्दैछ। त्यहाँ साइडतिर किचन छ, टोयलेट, बाथरुम, सेफ्टी ट्याङ्कीदेखि लिएर अफिस, होइन, अनि त्यसपछि बाउन्डरीहरू सबै त्यो अहिले बन्दैछ। र विशेष गरी यो असारको महिना भएको कारणले अलिकति अब भने पानी परेर डिस्टर्ब गर्छ कि भन्ने चाहिँ एकदमै हामीलाई डर छ। तर जे होस्, काम चाहिँ नियमित भइरहेको छ। मलाई लाग्छ यो स्मार्ट वेस्ट सोलुसन प्रालिले चाहिँ नेपालगञ्जमा रहेको फोहोरहरूलाई व्यवस्थापन गरेर नेपालगञ्जलाई चाहिँ हरित नेपालगञ्ज बनाउन चाहिँ सहयोग गर्छ भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वस्त छौँ। यसरी आज पनि पानी परिराख्दाखेरि पनि काम भइरहेको छ। जस्तो वरिपरिको बाउन्डरीलाई सेफ्टीको लागि माटो राखेर त्यसलाई चाहिँ सेभ गर्ने काम भइरहेको छ। यसरी हामीहरूले यसरी अनुगमन गरेर के छ, कस्तो काम भइरहेको छ भनेर हेरेर चाहिँ हामी हाम्रो कार्यक्रम अधिकृत रविन्द्रजीसँग हामी फेरि रिटर्न भयौँ। र यसरी हामी चारबहिनी चोक हुँदै हामी बास नेपालको केन्द्रीय कार्यालय भृकुटी नगर फर्किँदैछौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? के साँच्चै फोहोरलाई व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन? यसलाई गर्दा तपाईँहरूको साथ सहयोग पनि चाहिन्छ। त्यसैले भिडियो हेरिदिनु भयो, त्यसको लागि like, comment and share and subscribe गरिदिनु होला। Thank you so much for watching.